तपाईको शरीरमा रहेको विभिन्न अङ्गहरूले अर्थात् कोठीहरूले के संकेत गरेका छन् र त्यसको फल तपाईलाई के कस्तो मिल्छ त्यसको बारेमा जानकारी लिएर आएको छु। भिडियोलाई लाइक र सेयर अवश्य गर्नुहोला। प्राय व्यक्तिको शरीरको विभिन्न अङ्गहरूमा जन्मजात नै विभिन्न प्रकारका बर्थ मार्कहरू हुन्छन् र ती बर्थ मार्कहरूमध्ये शरीरमा हुने कालो तिल अर्थात् कोठी पनि हो। तपाईले प्राय आफ्नो अङ्गहरूमा भएका कोठीलाई देखेर त्यसको के फल मिल्छ होला भन्ने सोच्नुहुन्छ होला। भिडियो मार्फत त्यही जिज्ञासालाई शान्त गर्न आजको लागि म उपस्थित भएको हुँ। यदि तपाईको जन्मदेखि नै अथवा पछि अङ्गहरूमा कोठी छन् भने तपाईलाई शुभ अथवा अशुभ के प्रभाव पर्छ सुन्नुहोस्। सर्वप्रथम निधारबाट सुरु गरौँ। निधारमा कोठी हुँदा त्यस्ता व्यक्तिहरू भविष्यमा धनवान हुने गर्दछन्, अर्थात् उनीहरूलाई विशेष गरेर धनको लाभ प्राप्त हुन्छ अथवा उनीहरूको जन्म एउटा धनवान परिवारमा हुन सक्छ अथवा गरिब परिवारमा जन्मे पनि उहाँहरू पछिल्लो समयमा गएर भाग्यवश धनवान बन्न सक्नुहुनेछ। यदि कुनै व्यक्तिको निधारको दाहिनेतर्फ कोठी छ भने उनीहरूलाई जिन्दगीमा धनको साथमा मान प्रतिष्ठा सम्मान इत्यादि पनि मिल्ने गर्दछ। समाजमा प्रतिष्ठित व्यक्तिको रूपमा पदमा उहाँहरू बस्नुहुन्छ र समाजले चाहिँ उहाँहरूलाई छुट्टै एउटा मान प्रतिष्ठा दिन्छ। समाजको गनिने व्यक्तिहरूमा उहाँहरू आउनुहुन्छ। यदि कुनै व्यक्तिको दुवै आइब्रोको बीचमा कोठी छ भने उनीहरूले जिन्दगीमा धेरै यात्रा गर्नुपर्दछ, अर्थात् ट्र्याकिङको काम हुन सक्छ अथवा अन्य कामको कारणले उहाँहरूले यात्रा गर्नुपर्दछ, भ्रमणमा रहनुपर्दछ। यदि कुनै व्यक्तिको देउरे आँखामा कोठी छ भने त्यस्ता व्यक्तिहरू प्राय महिलाहरूलाई सम्मान दिँदैनन्। यदि व्यक्तिको दाहिने आँखामा कोठी छ भने उनीहरूले महिलालाई सम्मान दिने गर्दछन्। व्यक्तिको देउरे आँखामा कोठी छ भने त्यस्ता व्यक्तिहरू प्राय महिलालाई सम्मान दिँदैनन्, माया गर्दैनन्। यदि व्यक्तिहरूको दाहिने आँखामा कोठी छ भने उनीहरूले महिलालाई सम्मान दिने गर्दछन् र माया गर्छन् र उनीहरूले स्वयं पनि माया पाउँछन्। यदि कुनै व्यक्तिको चिउँडोमा कोठी छ भने महिलासँग कम मात्रामा प्रेम गर्छन्, न अत्याधिक मात्रामा गर्छन् न बढी आफूले केही केयर गर्छन्। साथै यदि कुनै व्यक्तिको देउरे गालामा कोठी छ भने उनीहरूले धनको सह गर्न सक्दैनन्, अर्थात् अत्याधिक खर्चालु स्वभावका हुन्छन्। कुनै न कुनै माध्यमबाट उनीहरूको पैसा खर्च हुने गर्दछ। त्यसैगरी यदि कुनै व्यक्तिको दाहिने गालामा कोठी छ भने धनमा वृद्धि हुन्छ। उनीहरूले व्यापार क्षेत्रमा नाम कमाउने गर्दछन् र व्यापार क्षेत्रमा एउटा धनीमानीमा चाहिँ गनिन सुरु हुन्छन्। यदि कुनै व्यक्तिको माथिल्लो ओठमा कोठी छ भने उनीहरू विषय वासनामा अर्थात् काम वासनातिर ध्यान बढी दिने गर्दछन्। त्यस्तै यदि तल्लो ओठमा कोठी छ भने उनीहरूलाई को जीवनमा धनको कमी पर्ने गर्दछ, अर्थात् कुनै न कुनै माध्यमबाट खर्चालु स्वभाव रहेका हुन्छन्। त्यसै गरी यदि कुनै व्यक्तिको कानमा कोठी छ भने उसको आयु मध्यम खालको हुन्छ, न्यूनतम 40 देखि 50 बीचमा 35-40 इत्यादिको रहेको हुन्छ समुद्रशास्त्र अनुसार। यदि कुनै व्यक्तिको गर्दनमा कोठी छ भने उसलाई जिन्दगीमा विभिन्न प्रकारको आराम प्राप्त गर्ने खालका व्यक्तिहरू हुन्छन्। उहाँहरूसँग पैसा होस् अथवा नहोस् उनीहरूलाई जीवनमा धेरै प्रकारको सुख सुविधा मिल्ने गर्दछ र त्यो भविष्यमा गएर उहाँहरूलाई विशेष फाइदा मिल्नेछ। यदि कुनै व्यक्तिको दाहिने हातमा कोठी छ भने मान प्रतिष्ठा मिल्ने गर्दछ। उहाँहरूले समाजमा विशेष गरेर इज्जत कमाउनुहुन्छ, धन प्रतिष्ठा हुन्छ, उहाँहरूको व्यापार व्यवसायमा स्पेसल वृद्धि हुने गर्दछ। देउरेमा हुँदा चाहिँ देउरा हातमा कोठी हुँदाखेरि झगडालु स्वभावका हुन्छन्, सानो सानो कुरामा झगडा गर्ने, अरूको विवादमा आफू फस्न जाने इत्यादि कुराहरू उहाँहरूको स्वभावमा रहेको हुन्छ। नाकमा यदि तिल छ भने नाकमा तिल हुँदाखेरि उनीहरूले आफ्नो जीवनकालमा अत्याधिक यात्रा गर्ने गर्दछन् र उहाँहरूले ट्रेकिङको काम गर्न सक्नुहुन्छ अथवा अन्य कारणवश, कामको कारणले भए पनि अन्य कारणवश भए पनि यात्रा चाहिँ अत्याधिक कुरामा गर्नुपर्दछ, चाहे त्यो देशको यात्रा होस् चाहे विदेशको यात्रा होस्। यदि कुनै व्यक्तिको देउरे हातमा कोठी छ भने समाजमा उसको मान प्रतिष्ठा बढ्ने गर्दछ, समाजमा उहाँहरू गनिने व्यक्तिहरूमा पर्नुहुन्छ। छातीको देउरेतिर कोठी हुँदा विशेष गरेर महिलासँग झगडा गर्ने र दाहिनेतिर कोठी हुँदा महिलालाई माया गर्ने प्रकारका हुन्छन्। छातीको मध्यभागमा कोठी हुँदा उनीहरूले जीवनमा विशेष गरेर सुख पाउने गर्दछन्। उहाँहरू सुरुदेखि नै प्रतिष्ठित परिवारमा जन्म हुन सक्छ अथवा आफ्नो योग्यता अनुसारले पछि चाहिँ मेहनत गरेर परिश्रम गरेर उहाँहरूले चाहिँ सम्मान कमाउने, धन कमाउने र सुख सुविधाको भोग गर्ने गर्दछन्। त्यसै गरी यदि छाती र घाँटीको बिचमा कोठी छ भने त्यस्ता व्यक्तिहरू बुद्धिमानी हुन्छन्, आफ्नो निर्णय आफू लिन सक्ने मजबुत खालका हुन्छन्, कसै अरूको अन्डरमा काम गर्न मन पराउँदैनन्। विशेष गरेर उहाँहरू चाहिँ देशका प्रतिष्ठित व्यक्तिहरू, बुद्धिमान व्यक्तिहरूमा शिक्षक क्षेत्रमा हुन सक्छ अथवा अन्य ठुलो पदमा चाहिँ रहने गर्दछन्। आफ्नो निर्णयको साथमा अरूलाई चाहिँ विशेष गरेर निर्णय दिने खालका रहने गर्दछन्। त्यसै गरी यदि कुनै व्यक्तिको पेटमा कोठी छ भने त्यस्ता व्यक्तिहरू खानाको अत्यधिक शौकिन हुने गर्दछन् र खाना एकदमै मन पराउने गर्दछन्। खानामा विशेष गरेर उनीहरूको रुचि हुने गर्दछ। विशेष गरेर उहाँहरूले कर्मक्षेत्र पनि त्यतैतिर बनाउने गर्दछन्। केही हदसम्म मोटो प्रवृत्ति पनि हुन सक्छ। त्यसै गरेर त्यस्ता व्यक्तिहरू विशेष गरेर राम्रो प्रकारका पनि रहने गर्दछन्। यदि कुनै व्यक्तिको गुप्ताङ्गमा कोठी छ भने त्यस्ता व्यक्तिहरू इमान्दार हुने गर्दछन् र सन्तुष्ट पनि मानिने गर्दछन्। समुद्र शास्त्र अनुसारले यस्ता व्यक्तिहरू भाग्यमानी व्यक्तिहरूमा पनि गनिने गर्दछन्। यदि कुनै व्यक्तिको कमरमा कोठी छ भने त्यस्ता व्यक्तिहरूको मन जहिले नि अशान्त रहनेछ। उहाँहरूलाई थाहा हुन्न के गर्ने के नगर्ने, जहिले पनि यता भाग्ने घरि उता भाग्ने। एउटा काम पनि सुरु गरिएको छ भने कुनै न कुनै प्रकारले त्यसलाई छोड्न मन पराउने अथवा कुनै न कुनै प्रकारले छोड्न चाहने खालका हुन्छन्, अशान्त रहने गर्दछन् का। यदि कसैको देउरे हातमा कोठी छ भने खर्च अत्यधिक मात्रामा बढाउने गर्दछ। त्यस्ता व्यक्तिहरूले कुनै प्रकारको नगद पैसा आफू समक्ष आफ्नो साथमा चाहिँ राख्न हुँदैन। जति बेला पनि चाहिएको बेलामा मात्र खर्च गर्ने बानी बसाउनु पर्छ। प्रत्येक कुरामा चाहिँ आफू बजारमा घुम्न जाने अथवा लेनदेनको कामहरू अरूलाई पैसा दिने इत्यादि कुराहरू चाहिँ गर्नु हुँदैन। एक्कासी ठुलो लगानी पनि गर्नु हुँदैन। दाहिने हातमा कोठी छ भने धनवान बनाउने योग बनेको हुन्छ, राम्रो जागिर दिन्छ, जन्म राम्रो परिवारमा हुन सक्छ इत्यादि विभिन्न कुराहरूबाट चाहिँ धनवान बनाउने, मान प्रतिष्ठा बढाउने, समाजको मान प्रतिष्ठाको रूपमा आउने, गरिब भएर जन्म भए पनि पछिल्लो समयमा चाहिँ भाग्यवश ठुलो कर्मद्वारा चाहिँ आफू धनवान बन्ने गर्दछन्। त्यसै गरी दाहिने खुट्टा र पैतालामा कोठी छ भने उहाँहरू विशेष गरेर देउरे विशेष गरेर अत्यधिक मात्रामा यात्रा गर्ने गर्दछन् र उहाँहरूको जीवनकालमा ट्रेकिङको काम हुन सक्छ अथवा अन्य कुरामा उहाँहरूले यात्रा गर्ने कर्म हुन सक्छ। कामको कारणले भए पनि अन्य कारणले भए पनि उहाँहरूलाई अत्यधिक मात्रामा जीवनमा चाहिँ यात्रा गर्नुपर्दछ, कुनै न कुनै माध्यमले यात्रा गरिराख्नु पर्दछ। यदि देउरे खुट्टामा कोठी छ भने खर्च गराउने गर्दछ। यस्ता व्यक्तिहरूले जीवनमा आफ्नो जीवनमा चाहिँ विशेष गरेर ख्याल गर्नुपर्दछ, खर्चमा कन्ट्रोल गर्नुपर्दछ इत्यादि कुराहरू तपाईँको जीवनमा चाहिँ समुद्र शास्त्रले तपाईँको जीवनमा चाहिँ सम्पूर्ण शरीर अनुसारले तपाईँको विभिन्न कुराहरू भनेको छ। त्यसमा तपाईँको हस्तरेखा अन्तर्गत आउँछ। हस्तरेखा अथवा शरीरका अङ्गहरूको कस्तो बनावट छ त्यसमा पनि त्यसले अलग अलग तरिकाको चाहिँ फलित कुराहरू भनेको छ। यस मार्फत तपाईँको जन्मकुण्डलीमा ग्रहहरू के कस्ता छन् त्यसको पनि विशेष रूपमा प्रभाव पर्नेछ। तर समुद्र शास्त्र अनुसारले कोठीको जुन फल भनिएको छ त्यसमा तपाईँको यो कुराहरू धेरैजसो केही न केही कुरामा